माछा।
Subscribe Papa Sako Vlog.
Hello hello guys, welcome back in my new video. केटाहरू त्यहाँ पर्खिरहेछ है, भाइ आएको रहेछ एउटै बाइकमा। यिनीहरूलाई चाहिँ आज मैले एउटा प्र्याङ्क हान्नका लागि प्लान गरिरहेको छु। र प्र्याङ्क चाहिँ के हुन्छ होइन, ठिक छ
के छ? जाने होइन अब?
जाने भनेको तिमी त्यहीँ बस न, यो भाइ मसँग जान्छ अरे, यो भाइ पनि जाने अरे।
भाइ पनि जान्छ अरे त।
म त साइकलमा जाने।
कहाँ आउँछ त हौ भाइ? साइकलमा त कहाँ आउँछ त?
ए बाइकमा टन्नै मलाई रिङ्गटा लाग्छ।
होइन बाइकमा रिङ्गटा लाग्छ अरे अनि साइकलमा जान्छ अरे क्या।
जाने र साइकलमा धेरै फरक हुन्छ नि त फेरि।
होइन कि यो भाइ कहिले
साइकलमा जाने अरे भाइ, अनि ऊ फलो गर्दै आउने अरे, अनि कहाँ हुन्छ बिस्तारै हुन्छ क्या लास्ट
तिमीहरू दुईजना त साइकलमा आऊ नि त, अघि अघि हिँड्छ, हामी पछि पछि हिँडौँ न त, हुँदैन?
यत्रो बिस्तारै हिँड्नु त।
अँ तिमी अलिक छिटो साइकल चलाउँछौ होला होइन, तिमी साइकल चलाऊ होइन, त्यो भाइ तिमी सिटमा बसेर चलाउनु, त्यो भाइ अगाडि बस्छ क्या।
त्यत अल्छी लाग्छ म त जान साइकल।
अँ
मलाई रिङ्गटा म ऊ गरेर साइकल चलाउनै मन लाग्दैन, नत्र म चलाइहाल्थेँ, साइकलिङ हानिहाल्थेँ नि म गियरवाला ऊ उदा पनि। म साइकल छ नि,
तिम्रो पनि साइकल छ होइन र? तर साइकलमा हिँड नि त न।
त्यत्रो हिँड्छु साइकलमा म। अल्छी लाग्छ साइकलमा कहिले हिँड्न होइन नि। म अस्ति अस्ति म हिँड्दिनँ त्यो साइकलमा दाइ, म हिँड्दिनँ नि त साइकलमा, म हिँड्दिनँ नि त।
अनि आज हिँड्दा के हुन्छ त? त्यो भाइ पनि जाने भनेर भनिरहेछ, अनि बाइकमा हिँड्नलाई ऊ हुन्छ फेरि।
बाइक साँच्चै भने साइकलमा होइन
It's a prank यार,
जाँदैन भाइ।
भाइ जाँदैन कि।
मलाई थाहा थियो किनकि यो मान्छेले पहिला पनि पैसाको उसमा प्र्याङ्क गरेको थियो।
जस्ट यहाँबाट चाहिँ 12 नम्बर सिधै माथिको लागि जानुपर्ने हुन्छ क्या। त्यहाँ चाहिँ रात परिहाल्छ क्या जहिले पनि। आमा म क्या बाटो काट्दै क्या।
पुलतिर यसो केटी भेट, त्यो केटीहरू भेटिन्छ नि,
हो बाटो चिप्लो छ है दाइ, चिप्लो छ, चिप्लो एकदम।
बिस्तारै हाल्न
धन्कुटो डाँडो बजार चौकन्सी बिस्तारै छैन हतार। बाटो हेर्न सक्नुहुन्छ, you can C होइन। यहाँ चाहिँ जस्ट एउटा साइकल कुद्ने एउटा मान्छे हिँड्ने, अर्को चाहिँ ट्याक्सी हिँड्ने, अर्को ट्र्याक्टर हिँड्ने, अर्को चाहिँ गाई भैँसी हिँड्ने, अर्को केटीहरू टिकटक बनाउने ठाउँ बन्दैछ गाइज। यो चाहिँ एकदम राम्रो तरिकाले होइन। अब यस्तो बवाल ठाउँ बन्दैछ नि। नयाँ रिसोर्ट जाने बाटो चाहिँ यता हो, जस्ट you can C, अस्ति मैले देखाइ पनि सकेको छु होइन। You can see in road होइन। टिकटकरहरूलाई पनि प्र्याङ्क हान्ने हो के हो?
हान्नु न त
ए सरासरी जाउँ हो, छोडिदिउँ।
हाल्नु न।
जस्ट हामीले चाहिँ यस्तो कर्नरिङमा चाहिँ एकदमै केयर गरेर कुदाउनु पर्ने हुन्छ क्या, नत्र चाहिँ यहाँ चाहिँ गाडीहरू कतिखेर आइरहेको हुन्छ होइन, कुन टाइममा आइरहेको हुन्छ, यस्तो लास्ट बवाल डेन्जर छ नि। त्यही भएर चाहिँ हामीले एकदम केयर गरेर कुदाउनु पर्ने हुन्छ। जस्ट अब यो टर्निङ घुमेर यता आइसकेपछि चाहिँ हामीले त्यो भ्यू टावर होइन, जस्ट भ्यू टावर भन्नाले पनि बस्ने ठाउँ, बस वेटिङ होइन, नेपालीमा चाहिँ के भन्छ मलाई थाहा भएन, त्यो ठाउँ आइपुग्छ। ओ भाइ साहब, एउटै बाइकमा कतिजना हो र? चाहिँ यहाँ धेरै दिन पछि आइरहेको छु क्या, त्यही भएर पनि मलाई धेरै दिनपछि भन्ने गीत एकदमै मनमा आइरहेको छ होइन। हो क्या, म आएको भनेपछि कति टाइम बढी पछि चाहिँ आइएछ क्या। जस्ट अब हामी होइन यहीँ आइसकिहाल्यौँ भनेपछि यही त हो नि। अब यो टर्निङ यहाँबाट सट्ट घुमेपछि जस्ट हामी ठ्याक्कै बस्ने ठाउँ आइपुग्छौँ क्या।
अब घुम्यो त आइयो।
ए खोइ पिकनिक पो रहेछ, हामी पनि पिकनिकमा आउनुपर्छ कि के हो? ओ my God म्याकुरी, ओ my God, ए अहिलेकै ठाउँ बसेको सब्सक्राइबर बढ्थ्यो माकुरी।
कहाँ त्यो केटीहरू भठाउ पुलमा, केटाहरू होइन त्यो केटीहरू भठाउँदै हामी गएर एकछिन गफ हानेको भए चाहिँ बढ्थ्यो नि भन्दा हुन्छ।
त्यहाँ केटाहरू भयो ठाउँमा कहाँनिर
तिनीहरूले भरे गएर हेर्थ्यो क्या तिनीहरूको, अब तिनीहरूले सेयर पनि हान्थ्यो। अब तल मान्छे नि छन् अहिले
होइन, त्यो केटाहरू भयो ठाउँमा बसेको भए सब्सक्राइबर बढ्थ्यो भनेको।
केटाहरू होइन तल पुलमा त।
ओइ ओइ ओइ, अब लडाउँछ क्या।
ए मास धेरै पो ब्रेक हानेछु।
ब्रेक हान्नु न।
ए यहाँ थिच्न सर।
ओए भिडियो चाहिँ खिचिरह न
खिच्नलाई चाहिँ बनाउनु भएको हो कि?
होइन।
होइन, ऊ माथिबाट आइरहेको थियो लडेको।
ए ब्रेक धेरै खिचेछ क्या मासला यार, ब्रेक धेरै खिचेछु के चुहेको?
यो मोबिल थियो अलिक टकटकी आइदेऊ न मजाले।
धुलो त गइहाल्छ नि। होइन, धुलो त गइहाल्छ नि।
तल छोड्दिनँ अब धेरै भयो यार।
धुलो जान्छ, छोडिदियो
होइन त्यही भन्दा अनि अहिले फोटो खिच्दाखेरि नराम्रो देखिन्छ भने।
फोटो त अब के खिच्नु मलाई
कतै ठोकियो, कतै ठोकियो
कहीँ के ठोकेको छैन नि, सुतेको नि।
मान्छेलाई त ठोकियो छैन होइन।
फोन आइज दाइ।
म चाहिँ त्यहाँबाट हतार हतार उठ्दाखेरि यहाँ अमला ठोकिएकै बाइकको उसमा।
अरू होइन दाइले गरेर एक्सिडेन्ट दबाउँदा थियो, मलाई हाँस उठेको कि त।
झन् पठाएर पठायो क्या।
म त उठाउन खोज्छन् होला भने एक्सिडेन्ट
म यहाँ समाति राख्छु, गएर केटोमा बटारिदिन्छु।
घाइते भयो मान्छे हस्पिटल लानु पऱ्यो त्यो।
यहाँ यसो घुमिसकेपछि छोडिदिनु पर्थ्यो होइन, थिचिराख्यो क्या घुमिसक्दा पनि। मासला। म यहाँ समाति राख्छु, गएर केटोमा बटारिदिन्छ। यो त गाडीमा छ के बताउँ, खानुपर्छ यो त।
यस गाइस, सो हामीले होइन जस्ट यहाँ आएर हाम्रो युट्युबको इन्ट्रो बनाउने काम थियो। जस्ट हामीले युट्युबको इन्ट्रो सिन्ट्रो सबै बनाइसक्यौँ। Then अब हामी जस्ट यहाँबाट चाहिँ तल्लो नेक्स्ट स्टेपमा जाँदैछौँ होइन। सो त्यो स्टेपमा गएर पनि हामी एकछिन बस्छौँ भन्नाले त्यहाँनिर चाहिँ छुट्टै बवाल रमाइलो ठाउँ छ क्या। त्यहाँनिर चाहिँ गाइडको भ्यू पनि पुरै देखिन्छ। बट हामी चाहिँ नाइट टाइम आयो क्या। जस्ट यो यहाँनिर हामी लडियो पनि होइन, त्यहाँ हल्का हल्का पेट्रोल पनि पोखियो भनौँ न, सो पोखियो। एन्ड अब चाहिँ हाम्रो आजको भिडियो भनेको चाहिँ यतै व्यवस्था पनि हुन्छ होला। जस्ट तल्लो स्टेपमा गएर व्यवस्था हुन्छ। जस्ट अब चाहिँ यहाँबाट हामी जान लायक। Now let's stay tune guys. Yes guys, finally म चाहिँ होइन, म चाहिँ भन्दा नि हामी चाहिँ सो यो तपाईँहरू कतिपल्ट आइ पनि सक्नुभयो होला गाइडमा जतिजना बस्दै हुनुहुन्छ त्यति मान्छेहरू त यो होइन। जस्ट यसलाई चाहिँ के भन्छ भने प्रतीक्षालय भन्छ क्या, जस्ट बस्ने ठाउँ नै भन्छ नेपालीमा, खोइ इङ्ग्लिसमा र नेपालीमा के के भन्छ त्यही नै हो। जस्ट यो चाहिँ भनेको यी हजुरबाको नाममा बनाइदिएको क्या। यहाँ चाहिँ बसेर हामीले जस्ट गाईघाट फुल भ्यू हेर्न सक्छौँ क्या। तर हामी दिउँसोको टाइममा आयौँ न होइन, जस्ट दिउँसोको टाइममा आएको भए चाहिँ एकदमै बवाल तरिकाले राम्रो भ्यू देखिन्थ्यो होइन। नाइट टाइममा आयो, अब नाइट टाइममा आएर चाहिँ के भ्यू हेर्ने होइन, भ्यू नै केही नै छैन क्या। Just I got two friends होइन। अहिलेको अहिले हामीले जस्ट दुईजना साथीहरू पनि भेटाएको छौँ होइन। जस्ट साथीहरूको नाम के हो?
विजय चौधरी।
यस,
जीवन ठाकुर,
जीवन ठाकुर। यस, घर कता हो?
फतेपुर, सप्तरी।
फतेपुर सप्तरी हो।
सप्तरीबाट यहाँ यो हेर्न आउनुभएको क्या?
ए
होइन, गाईघाटमै बसाइ हुन्छ हाम्रो नि।
ए गाडी
के काम गर्नुहुन्छ
हामीसँगै हो, सँगै।
हो? ए भने
म चाहिँ मेन्स पार्लर
त्यो चाहिँ मेरो भाइ हो
ओर्लिङमा होला होइन?
होइन, हेयर कटिङ,
फेरि।
भाइ भन्नुहुन्छ दुवै भाइलाई?
हेयर कटिङ
दुवै भाइ भन्नुहुन्छ हो।
बाबा बेनी, निलो।
भनेपछि मलाई पनि यसो परबाट हेर्दा भाइ
निलोपुरतिर अहिले नयाँ खोलेको
अँ
म चाहिँ
ऊ चाहिँ भाइ हो। जस्ट उसलाई चाहिँ भाइ भन्न मिल्दैन क्या, किनकि हामी जतिकै एजको छ नि त होइन।
सबै यहाँ भेटेको चाहिँ साथी हो। अब के को दाजुभाइ यहाँ
जस्ट यता नयाँ नयाँ ब्रदरहरू पनि हुनुहुन्छ होइन।
हामी बरु भाइ हो होइन?
My lord, नाम के हो?
अमित चौधरी।
अमित चौधरी। तपाईँहरू जस्ट साथी हो चारैजना?
हामीले विजय र म चाहिँ सँगै म चाहिँ भाइ हो।
यता हजुर भाइ। ए तपाईँहरू दुईजना दाजुभाइ?
यता
ए यता दुईजना चाहिँ दाजुभाइ।
ए दाजु दाइ दाइ र भाइ अरे।
नमस्ते। Yes, nice to meet you guys. यो ए अब एकछिन यहाँ बसौँ है यो ठाउँमा चाहिँ, अनि एकछिन बसौँ, त्यसपछि फोटोसोटो खिच्छौँ, अनि त्यसपछि जाउँ।
जाऊँ न माथि गएर
त्यही हो गाइज, जस्ट हामी यहाँ जाँदैछौँ होइन। ल जाउँ जाउँ जाउँ, सबैजना जाउँ। ल
अब चढ्ने हो नि दाइ।
ल ल, आऊ आऊ आऊ।
ल ल ल, फर्काउनु पर्छ।
चढेपछि
गाइज नाइट भ्यू हेर्न जाँदैछौँ हामी चाहिँ।
चिसोले पनि अलिक भेटाए जस्तो लागिरहेको छ।
भाइ यो बनाएदेखि तिमी कहिले आएको थियौ यहाँनिर?
हजुर आएको थियो नि हौ दाइ एकचोटि गर्लफ्रेन्ड लिएर।
साँच्चै अस्ति उहाँ तिमीलाई होइन चार पाँच भाइले घेरिरहेको थियो त
घेरेको होइन हौ दाइ, त्यसको गर्लफ्रेन्ड उडाइदिएको कि।
अस्ति यहाँ।
ए म
हो, it's a prank guys. Just you can see guys, गाइडको नाइट भ्यू।
दाइको भ्लग के अरे?
हामीले हल्ला गर्दाखेरि पुरै गाईघाट सुन्यो।
अलि अझ एकै ठाउँमा बसेर कि ग्राममै नजिक बसेर, नत्र क्यामेरा त भेट्दैन नि त।
केबाट स्टार्ट गर्ने हो?
गाईघाट उदयपुर बक्सेस सिमलटार मास्तिर थोरै मास्तिर एउटा टावर हो यो टावर। सिमलटार मास्तिर पुल मास्तिर थोरै टावर
यसको नामै टावर राखिदिएको छ क्या यताको प्राइभेट मान्छेहरूले चाहिँ।
साउने तलतिर।
के अरे हाम्रो ब्लगको च्यानलको नाम के अरे?
ल
सरी चाहिँ तपाईँको च्यानलको नाम चाहिँ के अरे?
फाइनली you can C होइन नाइट भ्यू। अब गाईहरूको नाइट भ्यू हेर्ने टाइम आइसक्यो। Just you can see. ओ भाइ साहब। यस गाइस, आज चाहिँ म्याथको इक्जाम थियो होइन। जस्ट इक्जाम सिक्जाम मजाले दिँदा दिँदै पनि एउटा एन्सर चाहिँ लगभग मिल्दैन भन्ने लागिरहेछ होइन। दुईवटा इक्जाम चाहिँ लगभग एउटा त फिक्स नै मिल्दैन, आधी मिल्दैन, अर्को पनि आधी मिल्दैन होला। त्यो पनि पास नहुने त कुरै छैन होइन, पास 100% हो। अनि अर्को कुरा भनेको केटाहरूले हेर्नु दिएन आज। अस्ति जस्ट मैले केटाहरूलाई त्यत्रो मोबाइलमा डाटा तानेरै दिएको, त्यही पनि आज केटाहरूले चाहिँ होइन आज गुण लगाएको छ क्या, गुण देखाइरहेछ होइन। यो केटाहरूले त्यो केटाहरूले भिडियो हेऱ्यो भने नि होइन, तिनीहरूलाई अब अर्को सेमेस्टरदेखि चाहिँ मैले पनि जानेको छ नि त के गर्नुपर्छ, कस्तो इक्जाम टाइट गर्नुपर्छ, के गर्नुपर्छ भनेर। जस्ट मलाई म्याथ हल्का अलिक आउँदैन थियो, त्यही भएर इक्जाम लुज गरौँ न त भन्ने कुरा मात्र हो। तर त्यो केटाहरूले आज बेहोरा देखाएको छ, त्यही हो गाइस। एन्ड आजदेखि हाम्रो टोटली इक्जाम सकियो होइन। अब के भन्नु, पास त भइ नै हाल्छ, जति चाहिँ गरे पनि, केटाहरूले हेर्नै नदिए पनि केही नगरे पनि होइन, पास 100% नै हुन्छ, त्यसमा टेन्सन छैन मलाई। अनि अर्को कुरा भनेको मेरो हल्का हल्का आँखा दुख्न थालिरहेको छ क्या अचेल होइन। दिनभरि रातभरि त्यो मोबाइल हेरेर होला होइन, ल्यापटप हेरेर होला, एकदमै आँखा दुख्न थालिरहेछ। जस्ट अब आँखा दुख्न थालेपछि यो चाहिँ त्यही आँखाकै प्रब्लमको लागि हो क्या होइन चस्मा। तर यस्तो खालको रहेछ क्या र तर त्यही पनि ठिकै छ होइन। कस्तो राम्रो टक्कसँगले लगाउनको लागि चाहिँ एकदम शीतल हुन्छ, तर बाहिरबाट जुन आउटलुक्स देखिन्छ नि त्यो चाहिँ हल्का नराम्रो देखिन्छ होला। जस्ट यो ब्लाइन्ड पर्सनहरू हुन्छ नि त्यस्तो खालको लगाउने यो ग्लासेस हो क्या। त्यही पनि केही छैन होइन, म घरमा बस्दाखेरि लगाइहाल्छु। ल अहिलेलाई चाहिँ होइन भिडियो के कस्तो लाग्छ हेरेर so like share and comment गर्न भने नबिर्सिनु होला है। एन्ड सो हामी नजिकै 10K नजिकै छौँ है, 10K पुग्न लागेको छ। एक सब्सक्राइब गर्न भने नबिर्सिनु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने। त्यही हो गाइस, अहिलेलाई बाई बाई, टेक केयर।